रिमे माझिमे पानी नै पर्यो, रिमे माझिमे पानीमा पर्यो, ध्रुव तारा मकैको पातलाई, ध्रुव तारा मकैको पातलाई।
ल है,
त्यसमा त्यस्तो केही सोचेर व्रत बस्ने चाहिँ थिएन, मम्मी दिदीहरू व्रत बसेको भएर रहर लागेर चाहिँ बस्थेँ। घरलाई चाहिँ पठो भाटो गाँठ बाँकी नहीं, गाँठ बाँकी नहीं, दान्चे नहीं साली हना धर्मैया चाही, दान्चे नहीं साली हना धर्मैया चाही।
हैन रहर लाग्छ
एक दर्जन लाथेँ फुट्यो, एकदम रहर लाग्छ। त्यो सानो छँदा चाहिँ मेहेन्दी लाउने बेला के तिउरीको फुल हुन्छ नि, अनि त्यो ढुङ्गामा चप्टेको त्यो पात जस्तै हुन्छ नि अर्कै खालको सेवाली सेवाली परेको हल्का, त्यो पनि घोटेर लगाए पनि ट्याक्क ट्याक्क दाम बस्छ।
विशेष गरी तिउरीको फुल, त्यो तिउरीको त्यो पात चाहिँ लगाउने।
सानो सानो कागतीको बिरुवा, सानो सानो कागतीको बिरुवा, सिमसिमे पानीमा सारम्बरीलाई, सिमसिमे पानीमा सारम्बरीलाई, सिमसिमे पानीमा सारम्बरीलाई, सिमसिमे पानीमा सारम्बरीलाई। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
दर्शकवृन्द नमस्कार, म प्रेम राज लामिछाने। यति बेला हामी यो सुन्दर ठाउँ गोदावरीमा छौँ र मसँग सबैकी प्रिय गायिका रेखा पोख्रेल हुनुहुन्छ। आज उहाँसँग रमाइलो कुराकानी सँगसँगै उहाँका गीत पनि सुन्नेछौँ। रेखाजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सबैजनालाई, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
यो गोदावरीमा पहिलोपटक आउनु भएको, कस्तो लाग्यो ठाउँ चाहिँ?
हजुर, फर्स्ट टाइम हो। एकदम धेरै रमाइलो लाग्यो, गाउँठाउँको याद आयो, सेम लाग्यो।
झमझम पानी पनि अलिअलि परिरहेछ होइन?
पानी पनि रिमझिम रिमझिम परिरहेको छ।
यो रिमझिम रिमझिम पानी परिरहेको बेला बखतमा रेखाजीको एउटा गीत सुन्न पाए हामी आभारी हुने थियौँ।
यस्तै रिमझिम टाइपको त्यो तिजको थोरै मात्रै गाइदिन्छु है, हाम्रो गाउँठाउँमा तिजको टाइममा गाउने है।
ए हुन्छ हुन्छ,
ल। रिमे माझिमे पानी नै पर्यो, रिमे माझिमे पानीमा पर्यो, ध्रुव तारा मकैको पातलाई, ध्रुव तारा मकैको पातलाई।
ल है,
जन्मेको घरमा बस्नु छैन, जन्मेको घरमा बस्नु छैन, ध्रुव तारा छोरीको जातलाई, ध्रुव तारा छोरीको जातलाई।
एकदमै रमाइलो तिजको गीत गाउनुभयो। गाउँघरमा तपाईँले सुन्नुभयो होला नि त्यो गीत, म भन्दैछु है।
हजुर
सानो सानो कागतीको बिरुवा सिमसिमे पानीमा सारमबरीलाई होइन, एकदमै सुन्न मन लाग्यो त्यो पनि।
हजुर, सारम्बरीले। सानो सानो कागतीको नि, ल कागतीको गाइदिनु।
कागतीको कागती कागती जीवन ल।
सानो सानो कागतीको बिरुवा, सानो सानो कागतीको बिरुवा, सिमसिमे पानीमा सारम्बरीलाई, सिमसिमे पानीमा सारम्बरीलाई, सिमसिमे पानीमा सारम्बरीलाई, सिमसिमे पानीमा सारम्बरीलाई। साइको मेरो भारी पिरिम भयो, साइको मेरो भारी पिरिम भयो, धीरे धीरे माया मारम्बरीलाई, धीरे धीरे माया मारम्बरीलाई।
आहा, हरितालिका हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज नजिकै छ। रेखाजी यति बेला हातमा चुरा पनि लाउनु भएको छ, साउनको महिना छ, हातमा मेहेन्दी पनि छ होइन, रहर लाग्छ
हजुर हजुर हजुर, एक दर्जन लाथेँ फुट्यो, एकदम रहर लाग्छ। त्यो सानो छँदा चाहिँ मेहेन्दी लाउने बेला के तिउरीको फुल हुन्छ नि, अनि त्यो ढुङ्गामा चप्टेको त्यो पात जस्तै हुन्छ नि अर्कै खालको सेवाली सेवाली परेको हल्का, त्यो पनि घोटेर लगाए पनि ट्याक्क ट्याक्क दाम बस्छ।
विशेष गरी तिउरीको फुल, त्यो तिउरीको त्यो पात चाहिँ लगाउने, अनि त्यो त्यसमा कानमा लाउने टप पनि बन्थ्यो नि त त्यसको कुरोको होइन।
त्यो के अरे कुरोको
कतिको सम्झिनुहुन्छ त्यो बालापनमा?
हुनुहुन्थ्यौँ। एकदम धेरै सम्झिन्छु मलाई, त्यही रमाइलो पनि लाग्छ फेरि।
सानो बेला राम्रो कि अहिले राम्रो खासमा?
त्यति बेला जिम्मेवारी थिएन, त्यो उमेर नै एकदम धेरै राम्रो लाग्थ्यो। तर अहिले पनि त्यस्तो नराम्रो चाहिँ छैन। बालापन मेरो दुःख सुखमै कट्यो, अहिले पनि दुःख सुखमै छ, दुइटै ठिक छ। फर्केर आउने होइन, धेरै त्यो मलाई आयो हुन्थ्यो भनेर आउने पनि होइन, किन भन्नु पऱ्यो, जे छ ठिक छ।
ठिक छ होइन?
बालापन रमाइलो त रमाइलै थियो।
तिजमा कतिको व्रत
सबैजनाले बालापनमा चाहिँ जे माग्यो त्यही पाइन्थ्यो, रोएर पाइन्थ्यो भन्छन्। मेरो चाहिँ त्यस्तो थिएन। मैले रोएँ भने पिटी खान्थेँ बरु, तर पाउँदैन थिएँ। हामी किनभने धेरै थियौँ, मभन्दा सानो 3 भाइ होइन, दुईवटा भाइ एउटा बहिनी होइन, त्यो रोएर पाउने केही पनि थिएन।
त्यस्तो है? अहिले सम्झिँदाखेरि पनि त्यही रमाइलो जस्तो लाग्छ होला नि त,
रमाइलो त त्यही रमाइलो लाग्छ।
नपाउँदाखेरि पनि त्यति।
किन त्यो पल मलाई किन रमाइलो लाग्छ भने बाबा मम्मी उभेली हुनुहुन्थ्यो नि त, बुझ्नुभयो? उभेली भनेको
उभेली भनेको तन्नेरी कि कस्तो?
तन्नेरी त्यस्तो त्यो अवस्थामा हुनुहुन्थ्यो, त्यही भएर रमाइलो लाग्छ। त्यही अवस्था आयो हुन्थ्यो भन्ने लाग्छ, किनभने अहिले बुढो बुढो हुँदै जानुभयो नि, त्यही भएर।
यति बेला हामी डाँडा पाखामा मान्छौँ, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
डाँडा पाखा, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। हो सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म आएँ यो धरतीमा। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
सुमधुर आवाजकी धनी बहिनी रेखा पोख्रेल, जति सुन्यो उहाँको आवाज सुनिरहँ जस्तो लाग्छ होइन?
Thank you दाइ।
अब तिजको विशेष कुराकानी गरौँ थोरै होइन?
हजुर,
हरितालिका तिज आउँदैछ, तिजमा कतिको व्रत बस्ने गर्नुहुन्छ यहाँ चाहिँ?
त्यसमा त्यस्तो केही सोचेर व्रत बस्ने चाहिँ थिएन। मम्मी दिदीहरू व्रत बसेको भएर रहर लागेर चाहिँ बस्थेँ। अहिले पनि खै थाहै छैन, अहिले त बस्ने कि नबस्ने, खान मात्र मन लाग्छ।
बस्नुपर्छ कि पर्दैन खास?
घर लैजाउँ कठो भाटो बाकी नहीं, गाठ बाकी नहीं, डान्चे नहीं साली हना धर्मैया चाही, डान्चे नहीं साली हना धर्मैया चाही। ऐना हेरखना अभाटो ऐना हेरखना, ऐना हेरखना अभाटो कपर सोखना, लखना औ मैया के बहाना करखना, लखना औ मैया के बहाना करखना। नमस्ते है सबैजनालाई। आज हामी गोदावरीमा घुम्न आएको छौँ। हाम्रो यो ऐना हेरेर भाटु ऐना हेरेर गीतलाई एकदम धेरै माया गरिदिनु भएको थियो। हामीले चाहिँ यो गीतलाई श्री इन्टरटेनमेन्ट युट्युब च्यानलबाट रिलिज गरेका थियौँ। यस गीतका सर्जक हुनुहुन्छ आदरणीय दाई रोशन रतगैया दाई। यहीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र श्री चौधरी दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो गीतको लागि। यो गीत चाहिँ भिडियो निर्देशन गर्ने चाहिँ हाम्रो आदरणीय दाई दादा हुनुहुन्छ, भोजा थापा दादा। उहाँको निर्देशनमा बनेको एकदम धेरै राम्रो छ। धेरै माया गरिदिनु भएको छ। 17 लाख कति हजारजनाले हेरिदिनु भएको छ। एकचोटि हेर्नु भएको छ भने पनि फेरि गएर दोहोऱ्याएर एकपटक हेरिदिनु होला, नाचिदिनु होला छमछमी। अनि म स्टेज कार्यक्रममा नि आउँछु, त्यहाँ पनि नाचौँ न।